कहानी 35 भाग 2। कप्तानको विश्वास। आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि येशू कफर्नहुममा प्रवेश गर्नुभयो। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो जो बिमारी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा कप्तानले सुने तब तिनले कमारोलाई निको पारिदिनुहोस् भनी तिनले यहूदीहरूका धर्मगुरुलाई बिन्ती गर्न पठाए। तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई बिन्ती गरे, तिनी तपाईको यो कृपा पाउने योग्यका छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रा सभाघर पनि बनाइदिएका हुन्। येशू तिनीहरूसँगै जानुभयो। कप्तानको घरको नजिकै पुग्नुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने म योग्यको छुइनँ। यसै कारण मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस्, मेरो चाकर निको हुनेछ। म आफै पनि अख्तियारको मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु, त्यो आउँछ। मेरो कमारोलाई यो गर भन्छु अनि त्यसले त्यसै गर्छ। जब येशूले यो कुरा सुन्नुभयो, येशू छक्क पर्नुभयो र फर्केर आफूसँग आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, मैले इस्राएलमा पनि यस्तो ठुलो विश्वास देखेको छैन। त्यसपछि येशू कहाँ पठाइएका मानिसहरू घर फर्के र त्यो नोकर निको भएको भेट्टाए।